यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 131औं संस्करण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेरठको शताब्दी नगर नमो भारत स्टेशनमा मेरठ मेट्रो अनि नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले मेरठ दक्षिण स्टेशनसम्म मेट्रोको यात्रा पनि गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्वाको स्वागत गर्नुभयो अनि उहाँको सम्मानमा भोजको आयोजना गर्नुभयो। दिल्ली पुलिसको खुफिया शाखाले तामिलनाडु पुलिसको समन्वयसित हिजो तामिलनाडुको तिरूपुर जिल्लामा 6 बंगलादेशी नागरिकहरूलाई पक्राउ गर्यो अनि आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8 चरणको आफ्नो पहिलो खेलमा आज भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7 बजेदेखि शुरू हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 131औं संस्करण हो। कार्यक्रमको प्रसारण आकाशवाणी दूरदर्शनका सबै नेटवर्क, आकाशवाणी समाचार वेबसाइट अनि न्यूज अन AIR mobile एपमा गरिनेछ। यसको सीधा प्रसारण AIR news, DD news, प्रधानमन्त्री कार्यालय तथा सूचना अनि प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि गरिनेछ। आकाशवाणीबाट हिन्दी प्रसारणपछि क्षेत्रीय भाषाहरूमा पनि यसको सीधा प्रसारण गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेरठको शताब्दी नगर नमो भारत स्टेशनमा मेरठ मेट्रो अनि नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले मेरठ दक्षिण स्टेशनसम्म मेट्रोको यात्रा पनि गर्नुहुनेछ। त्यसपछि श्री मोदीले लगभग 12,930 करोड़ रूपियाँको विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ अनि राष्ट्रलाई समर्पित गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्री मोदीले एउटा सभालाई पनि सम्बोधन गर्नुहुनेछ।
प्रधानमंत्री 82 किलोमीटर लंबे दिल्ली मेरठ नमो भारत कॉरिडोर को राष्ट्र को समर्पित करेंगे। वे भारत की पहली Namo Bharat regional rapid transit system RRTS के शेष खंडों का भी उद्घाटन करेंगे। इनमें दिल्ली में सराय काले खां और न्यू अशोकनगर के बीच का 5 किलोमीटर का खंड और उत्तर प्रदेश में मेरठ साउथ और मोदीपुरम के बीच का 21 किलोमीटर का खंड शामिल है। अनुपम मिश्र, आकाशवाणी समाचार, मेरठ।
राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्वाको स्वागत गर्नुभयो अनि उहाँको सम्मानमा भोजको आयोजना गर्नुभयो। राष्ट्रपतिले एआई इम्प्याक्ट समिटमा ब्राजिलको भागीदारी र बहुमूल्य योगदानको लागि उहाँलाई धन्यवाद दिनुभयो। राष्ट्रपति मुर्मुले पछिल्लो वर्ष ब्राजिलमा आयोजित ब्रिक्स अनि कप 30 शिखर सम्मेलनहरूको सफल आयोजनको लागि पनि उहाँलाई बधाई दिनुभयो। भारत ब्राजिल रणनैतिक साझेदारीले धेरै क्षेत्रमा निरन्तर प्रगति गरिरहेकोमा खुशी व्यक्त गर्नुभयो, जसमा व्यापार अनि निवेश, रक्षा, तेल अनि ग्यास, जैव इन्धन, कृषि तथा पशुपालन, स्वास्थ्य देखभाल अनि पारम्परिक चिकित्सा, अन्तरिक्ष, विज्ञान अनि प्रौद्योगिकी, डिजिटल सहयोग र साइबर सुरक्षा जस्ता क्षेत्र सामेल छन्। भारत र ब्राजिलले सन् 2030 सम्ममा द्विपक्षीय व्यापारलाई 20 अर्ब डलरबाट बढ़ाएर 30 अर्ब डलर पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्वाको भारत भ्रमणका क्रममा यस्तो निर्णय गरिएको विदेश मन्त्रालयका सचिव पी कुमारनले जानकारी दिनुभयो। ब्राजिलका राष्ट्रपतिको भारत भ्रमणको बारेमा विदेश मन्त्रालयले आयोजना गरेको विशेष ब्रिफिङमा कुमारनले भन्नुभयो, सिल्वाको विश्वास थियो कि पहिलेको लक्ष्य पर्याप्त महत्वाकांक्षी थिएन, त्यसैले उहाँले ठूलो लक्ष्य प्रस्ताव राख्नुभयो। भारत र ब्राजिलले औषधि र चिकित्सा उत्पादन नियमनको क्षेत्रमा द्विपक्षीय सहयोगलाई बलियो बनाउनका लागि एक समझदारी पत्रमा हस्ताक्षर गरेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ कि भारतको केन्द्रीय औषधि मानक नियन्त्रण संगठन र ब्राजिलको स्वास्थ्य नियामक एजेन्सी बीच नियामक प्रक्रियाहरूमा एकरूपतालाई बढ़ावा दिन, नियामक प्रणालीहरूको समन्वय बढ़ाउन र चिकित्सा उत्पादनहरूको प्रभावकारी र समन्वित निगरानीको सुविधा प्रदान गर्न एक साझेदारी आदान प्रदान गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डी सिल्वाको उपस्थितिमा सम्झौता पत्रमा ब्राजिलका लागि भारतीय राजदूत दिनेश भाटिया र ब्राजिलको स्वास्थ्य नियामक एजेन्सीका निर्देशक तथा सह अध्यक्ष लियान्द्रो साफ्टेलेले हस्ताक्षर गरेका हुन्।
यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले हिजो नयाँ दिल्लीमा Atal Bihari Vajpayee the eternal statesman नामक पुस्तकको विमोचन गर्नुभयो। यस अवसरमा उहाँले यो पुस्तक भारत रत्न अटल बिहारी वाजपेयीलाई एक उपयुक्त श्रद्धाञ्जली रहेको बताउनुभयो। श्री राधाकृष्णनले भन्नुभयो, यो प्रकाशन मात्र तस्वीरहरूको संग्रह नभई अटल बिहारी वाजपेयीको जीवन अनि विरासतको उत्सव हो, जसले राष्ट्रलाई प्रेरित गरिरहनेछ। श्री वाजपेयीसित आफ्नो व्यक्तिगत जुड़ावलाई याद गर्नुहुँदै श्री राधाकृष्णनले भन्नुभयो, उहाँलाई वाजपेयीको प्रधानमन्त्री कार्यकाल अवधि लोकसभा सदस्यको रूपमा सेवा गर्ने सौभाग्य प्राप्त भएको थियो। उपराष्ट्रपतिले अटल बिहारी वाजपेयीको सांसददेखि प्रधानमन्त्रीसम्मको यात्रा भारतीय लोकतन्त्रको शक्तिलाई दर्शाउने कुरामा पनि जोड़ दिनुभयो।
In an era of intense political contest, he earned respect across party lines. A tribute to his integrity and inclusive spirit. Atalji was not just a prime minister, he was a poet, a visionary, parliamentarian par excellence, and above all, a compassionate human being.
उपराष्ट्रपति सीपी राधाकृष्णन आज तामिलनाडुको भ्रमणमा रहनुहुनेछ। मदुरैको वन्डियूरमा थिरुवीओ चिदम्बरम पिल्लैको प्रतिमाको शिलान्यास समारोहमा उहाँ मुख्य अतिथि रहनुहुनेछ। त्यसपछि श्री राधाकृष्णनले शिवगंगामा स्थित थिरुकोइस्टुरु सौम्य नारायण पेरुमल मन्दिर अनि रानी वेलु नाचियार महलको पनि भ्रमण गर्नुहुनेछ। दिल्ली पुलिसको खुफिया शाखाले तामिलनाडु पुलिसको समन्वयसित हिजो तामिलनाडुको तिरूपुर जिल्लामा 6 बंगलादेशी नागरिकहरूलाई पक्राउ गर्यो। उनीहरूमाथि पाकिस्तान स्थित आतंकी संगठनहरूको समर्थनमा सोसियल मीडियामा पोस्ट गरेको अनि वैध कागजपत्र बिना भारतमा बसोबास गरेको आरोप रहेको छ। यी गिरफ्तारीहरू उत्तेजक अनलाइन गतिविधिहरू र सीमापारीबाट सञ्चालित कट्टरपन्थी तत्वहरूसँग संदिग्ध संचारको बारेमा विशिष्ट खुफिया जानकारीको आधारमा गरिएको थियो। दिल्ली पुलिसको एउटा टोली तिरूपुर गएको थियो र जिल्ला पुलिसको सहयोगमा 3 स्थानमा एकैसाथ छापा मारेको थियो। पुलिस सूत्रले बताए अनुसार संदिग्धहरूलाई बिना कुनै गडबडी हिरासतमा लिइएको थियो। पुलिसले तलासी अवधि 8 मोबाइल फोन अनि 16 सिम कार्ड जफ्त गरेको छ। प्रारम्भिक जाँच अनुसार यी उपकरणहरूको प्रयोग प्रतिबन्धित आतंकी संगठनको समर्थन गर्ने सामग्री साझा गर्ने अनि संदिग्ध संचालकसित सम्पर्क बनाइराख्नको लागि गरिँदै थियो। बंगलादेशको सत्ताधारी दल बंगलादेश राष्ट्रवादी पार्टी बीएनपीको एक शीर्ष अधिकारीले बंगलादेशको नवनिर्वाचित 13औं संसदको पहिलो सत्र मार्चको दोस्रो हप्तामा शुरू हुने आशा रहेको बताउनु भएको छ। बीएनपीका प्रवक्ता सलाउद्दिन अहमदले भन्नुभयो, 13औं संसदको पहिलो सत्र 12 मार्च वा त्यसको केही दिन अघि शुरू हुने सम्भावना छ। नासा प्रमुख जेरल्ड आइजेकम्यानले चन्द्रमाको लागि प्रस्तावित आर्टेमिस 2 मिशनको प्रक्षेपण मार्चमा सम्भव नहुने घोषणा गर्नुभएको छ। यो मिशन पछिल्लो 50 भन्दा धेरै वर्षमा चन्द्रमाको लागि पहिलो मानवयुक्त फ्लाईबाई मिशन हो। आइजेकम्यानले सोसियल मीडिया पोस्टमा भन्नुभएको छ कि स्पेस लन्च सिस्टम रकेटमा हिलियम प्रवाहसित जोडिएको एक समस्या अघि आएको छ, जसको कारण मार्चमा लन्च विण्डोमाथि विचार गर्न सकिँदैन। आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8 चरणको आफ्नो पहिलो खेलमा आज भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7 बजेदेखि शुरू हुनेछ। भारत चारैवटा खेल जितेर आफ्नो ग्रुपमा शीर्ष स्थानमा रहेको थियो। यसैबीच सुपर 8 को पहिलो खेल हिजो कोलम्बोमा वर्षाको कारण रद्द भएको छ। न्यूजील्याण्ड अनि पाकिस्तानका टोलीलाई एक एक अंक बाँडिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका श्रोताहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 131औं संस्करण हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेरठको शताब्दी नगर नमो भारत स्टेशनमा मेरठ मेट्रो अनि नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। उहाँले मेरठ दक्षिण स्टेशनसम्म मेट्रोको यात्रा पनि गर्नुहुनेछ।
राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला सिल्वाको स्वागत गर्नुभयो अनि उहाँको सम्मानमा भोजको आयोजना गर्नुभयो। दिल्ली पुलिसको खुफिया शाखाले तामिलनाडु पुलिसको समन्वयसित हिजो तामिलनाडुको तिरूपुर जिल्लामा 6 बंगलादेशी नागरिकहरूलाई पक्राउ गरेको छ। अनि आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 8 चरणको आफ्नो पहिलो खेलमा आज भारत र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा साँझ 7 बजेदेखि शुरू हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।